त्यही माथि बर्ने त्यही।
ल नमस्कार है। यो आज हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 9 मा मेरो आदरणीय दाजु जय बहादुर वली दाजुको पौरख हेर्नमा आएको छु। यहाँलाई देखाउँदैछु गरे के हुँदैन भन्ने एउटा सफल उदाहरणको रूपमा उहाँले गत साल 7 कट्ठा जमिनमा तपाईँको 28 कुन्टल मकै उत्पादन गर्नुभएको थियो। यो साल पनि उहाँको मकै हेर्दाखेरि त्यही खालको चाहिँ पर्फर्मेन्स छ। अब मलको अभाव, जलको अभावका बावजुद पनि यतिको स्वदेशमै बसेर यसरी उत्पादन गर्ने हो भने साथीहरू कोही पनि पैसा कमाउनका लागि बाहिर जानु पर्दैन। यहाँ दाजुको मेहनत साह्रै राम्रो छ। अब हाम्रो अहिले मधुबनमा यसरी हाम्रो 5 हेक्टरबाट सुरु भएको 2075 सालमा 5 हेक्टरबाट सुरु भएको मकै खेती अहिले 200 हेक्टरभन्दा माथि किसानहरूले चाहिँ मकै खेती गर्नुभएको छ। र प्रति कट्ठा बसन्ते मकै 2 कुन्टलदेखि लिएर कसैले 2 कुन्टल, 2.5 कुन्टल, 3 कुन्टलसम्म लिनुभएको छ। यो दाजुको चाहिँ एकदम अझ त्योभन्दा राम्रो मकै 4 कुन्टलसम्म लिनुभएको छ। थोरै दाजुसँग कुरा गर्छु। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ।
अनि हजुरको मकै खेती एकदम उत्कृष्ट छ होइन? हामी पोहोर साल पनि आएर यहाँ हजुरको भिडियो पनि बनाएको थियौँ। मकै मिर्दै गर्दाखेरि धेरै मान्छेहरूले पत्याउनु पनि भएको थिएन, मकै 4 कुन्टल एक कट्ठामा कसरी फल्छ त्यो नचाहिने कुरा हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। गऱ्यो भने त हुँदो रहेछ नि होइन?
हुन्छ एकदम। हेर्नु अब मकै यही चाहिँ हो के अरे, अब डिकल्प 9208 चाहिँ राम्रै भएको थियो।
हजुर,
अब अहिले चाहिँ योमा चाहिँ के फल त फरक चाहिँ छ, यो साइडमा त राम्रो छ, त्यो पछिमा उता बिरुवाको साइडतिर चाहिँ अलि चाहिँ पछिमा अलि चाहिँ कमी छ।
त्यो हावा पनि चल्न सकेन होला, बोट बिरुवाले चाहिँ पोषण पोषण लिइदिन्छ, त्यसले गर्दा पनि हो। अनि यो मकै चाहिँ कट्ठामा 4 कुन्टल फलाउनलाई के के गर्नुपर्ने चाहिँ अलिक किसानहरूलाई भनिदिनु पऱ्यो। अलिकति हजुरले जानेको कुराहरू के के गर्नुहुन्छ, के के गर्नुहुन्छ हजुरहरूले जस्तो?
अब यसमा मैले भैँसी चाहिँ पालेको छु दुईवटा, गोबर मल चाहिँ प्रशस्त छ यसमा, सबभन्दा गोबर मल छ।
ए हजुर हजुर हजुर,
त्यसपछि चाहिँ मैले यसलाई 4 पातमा चाहिँ एक साइडमा चाहिँ म डिएपी दिए हो।
ए डिएपी, हजुर
अनि त्यसपछि चाहिँ डिएपी हल्का चाहिँ 2 किलो चाहिँ भनौँ, 2 भाग चाहिँ डिएपी 1 भाग युरिया गरेर चाहिँ पहिला दियो।
हजुर।
अनि दोस्रो 6 पाते हुँदाखेरि ड्याङ लाउँदाखेरि चाहिँ 2 भाग युरिया 1 भाग डिएपी गरेर चाहिँ दिएको हो।
मल चाहिँ पात गनेर दिन पर्ने रहेछ होइन त?
हजुर, 6 पात र चाहिँ 4 पातमा दिएको।
10
तर चाहिँ सक्नुहुन्छ भने चाहिँ 6 पात 10 पातमा, 10 पातमा त 3 पात दिनै पर्छ।
र 10 पातमा।
अहिले मैले युरिया मल नपाएर हो यो 10 पातमा मल दिएको छैन।
तर पनि मकै चाहिँ यतिको छ होइन?
10 पातमा युरिया मल पाइएला पाइएला भन्दा भन्दै पाइएन। त्यसो त गर्दा गर्दा धान चाउर गरेर निकालिहाल्यो। अब के हाल्यो भने म त्यो साना किसानतिर यसो चाहिँ आश गरेर चाहिँ त्यही परिकार गरेँ, अथवा इन्डियन मल पनि हालिदिँदा हुन्थ्यो, त्यही मात्रै हो। तर 2 पटक हाले हो, पानी चाहिँ दिएकै छु।
हजुर।
अब यो अहिलेको चाहिँ मल चाहिँ त्यही गोबर मल चाहिँ हो, पोहोर पनि चाहिँ मल परेको हो दुई ट्राल जति, अहिले पनि
भनेपछि मकै खेतीको लागि रासायनिक मलले मात्रै पर्याप्त छैन, गोबर मल आफूसँग भैँसी पालन हुनु पर्यो।
गोबर मल हुनैपर्छ, भैँसी पालन हुनु पऱ्यो, गोबर मल प्रशस्त हुने हो भने चाहिँ अब कमाइ भयो भने हुन्छ। अब भन्नु न, अब मैले युरिया 10 पोहोर साल चाहिँ 10 पातमा दिए हो, 3 पटक दिनै पर्छ है फेरि।
हजुर हजुर, हो।
तर चाहिँ युरिया नभयो भने झोल पनि हाल्न चाहिँ त्यति चाहिँ परेन।
3 पटक कुन कुन सुरुमा छर्ने बेला भयो?
सुरुमा 4मा भने नि मैले डिएपी 2 भाग, युरिया 1, अनि त्यसपछि 6 पातमा डिएपी 1 भाग, युरिया 2 भाग, अनि त्यसपछि तपाईँ युरिया र के अरे पोटास चाहिँ तपाईँ 10 पात भएको बेला सकेसम्म ठेला ठेलामा कुटाले खोपेर हाल्यो भने त्यो झन् बेस्ट हो। नभ्याए पनि चाहिँ बुट्टाको बिचको दुईवटा दुईवटा बुट्टामा हाल्न सक्यो भने पनि राम्रो हो। अब अहिले पाइएको छैन, त्यही 2 पटक मात्रै भएको छ।
अनि अर्को कुरा यो मकैलाई यति बेला बसन्ते मकैलाई सबभन्दा चुनौती भनेको फौजी किरो पनि हुन्छ होइन?
अब यो चौरमा यहीमा छ।
अब यहाँ
अबको एउटा चाहिँ यही
फौजी किरा चाहिँ खासै देखिएन, राम्रो बनाउनु भएको रहेछ, जोगाउनु भएको रहेछ होइन?
अब 8-10 दिनभित्र चाहिँ कस्तो हुन्छ, फौजी किराको चाहिँ हाने मैले चाहिँ दुईचोटि मात्रै हो अहिले चाहिँ।
अब यसमा विषादी हान्नुभयो कि भएन फौजी किराको? ए
अस्ति अलिअलि बाटो बाटो अलि त कता कता चाहिँ लाग्यो, बुट्टा बुट्टामा चाहिँ ल्याएर सानो हाते ट्याङ्की हाने लगा हाने हो।
ए ल ठिक छ। अनि जात चाहिँ कुन जात लगाउनु भएको छ?
मैले अहिले यो डिकल्प 9208 चाहिँ हो। अनि अर्को चाहिँ टिएस लगाएको, अलि टिएसको अलि मोटा गोदा छ है अलि।
ए अनि यो कति पर्यो नि 1 केजी मकैको डिकल्प 9208?
यो मी पुरुवामा 650 रुपियाँ भारू पऱ्यो हो।
650 भनेपछि 900 रुपियाँ नेपाली पऱ्यो। भनेपछि हामीले मकै राम्रो फलाउनलाई बिउ चाहिँ राम्रो चाहिँदैछ अनि मल पनि प्रशस्त चाहियो होइन?
बिउ त एकदम राम्रै हुनपर्छ।
दुईवटा कुरा त्यो भयो।
मल पनि प्रशस्त चाहियो। मल मकैले जति पनि पचाउँछ, जति हाल्दा पनि हुन्छ गोबर मल। अनि त्यसपछि चाहिँ तपाईँको बिउ पनि राम्रो हुनपर्छ हेर्नुहोस्।
अनि अर्को कुरा लगाए पनि हाम्रो दूरी चाहिँ निश्चित हुनु पऱ्यो होइन?
हजुर,
60 सेन्टिमिटर 2 फुट चाहिँ कम्तीमा त्यो लाइनदेखि लाइनको, बोटदेखि बोटको चाहिँ एक बित्ता 22 सेन्टिमिटरदेखि 25 सेन्टिमिटर चाहियो होइन त?
छ। हजुर, यो चाहिँ फागुन यसलाई यस्तो रहेछ कि फागुनमा तपाईँ लगायो, माघमा लगायो भने 10 इन्ची भएन हुँदो रहेछ। अनि तपाईँ माघमा 10 इन्ची, फागुनमा लगभग लगभग 15 इन्ची बराबरको भयो भने दुई भयो।
ए
अलिक गोदाइ चाहिँ अलि हुँदो रहेछ अहिले चाहिँ। अब यो मान्छेले लगाउँदाखेरि त्यहाँदेखि अलिअलि बाख्लिने भएको, अब फाल्दाखेरि पनि चाहिँ कहीँ किराले काटिहाल्छ भनेर चाहिँ फालिएन, त्यहाँदेखि अलिक ठुलो भयो लोभ लागिहाल्छ।
ल हजुर।
अब सानै घोका भए पनि अब
अब जलको व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। कसरी गरिराख्नु भएको छ जलको व्यवस्थापन?
जल त मैले यो अहिले जमिन अब सुन दिएँ छैन, 10 पाते भएदेखि मैले जमिन सुन दिन्न।
ए ए किनभने अब प्रजननको अवस्था आउँछ सोह्र पातमा होइन, त्यसले गर्दा यो अवस्था एक हप्ता अगाडि तपाईँको यो धाने बाला निकाल्नुभन्दा एक हप्ता अगाडि धाने बाला निकालेर यो चाहिँ चौरा पस्ने, यो चौरामा यो परागकण खस्ने बेला एक हप्ता, त्यसपछि यो भित्र दाना दुधे अवस्था लागेर दाना छिप्पिने बेला गर्दा 21 दिन चाहिँ पानी एकदम महत्त्वपूर्ण हुन्छ।
हो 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 यसलाई सुक्नै दिइन्न। अब यो छ, अब यो भोलि या पर्सि फेरि यसलाई चाहिँ हल्का पानी फेरि सुरु गरिदिइहाल्छु मैले।
यत्तिको चिस्यान जब तापक्रम चाहिँ 35 भन्दा माथि क्रस गर्ने, तातो हावा चल्ने भयो भने चाहिँ र माटो सुक्खा भयो भने के हुन्छ भन्दाखेरि बोट ओइलाउने अवस्था भयो भने यो माथिको भाले परागकण मर्छ र त्यसपछि यो परागकण तल चाहिँ खसेर चाहिँ क्रस हुन पाउँदैन, त्यसले गर्दा मर्छ।
हो हो हो
धेरै पहिला पहिला हामीले यही कुरा नजान्नाले मकै चाहिँ थोतै फल्यो होइन, एउटा त्यो कुराहरू चाहिँ सुरुवातमा त्यस्तो थियो।
हो त्यो सुरुवातमा हो
अहिले चाहिँ यो कुरा त हजुरलाई प्रष्टै थाहा छ होइन त?
एकदम चाहिँ तपाईँको अब पछिको हावाले हानिराख्यो भने अलिक गाह्रो रहेछ त्यहाँ, त्यसको चाहिँ माथि धुलोभरि बाहिर लिइहाल्छ त, त्यो चाहिँ 4-5 क्यारी तपाईँको चाहिँ भेट्दो रहन्छ है। अब भित्रभरिको चाहिँ फलेकै थियो, त्यही भएर चाहिँ अब पहिला अनि त्यो चिसाइ पनि त्यही अब हामीले चाहिँ अब 10 दिन 15 दिनमा दिए भइहाल्छ भन्ने सोच भयो। अब एउटा कुरा चाहिँ बारेमा पनि सिक्यो, अब एउटा कुरा आफूले गर्दै पनि चाहिँ सिकेको। तर 10 पातेदेखि चाहिँ तपाईँको पानी चाहिँ सुक्न दिन हुँदैन।
हो
अनि तपाईँको 4देखि 6सम्मलाई चाहिँ मलको उसले हाल्दाखेरि चाहिँ अलिक छिटो हुन्छ, त्यतिखेरबाट चाहिँ मकै ओइलायो पनि हुँदो रहेछ फेरि चाहिँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ 6 र 4
गोड्ने बेला त केही फरक परेन, पछि प्रजननको अवस्थामा चाहिँ त्यो बाला बनिरहेको अवस्थामा भित्र गर्भमा र साथसाथै परागसेचनको बेलामा चाहिँ विशेष जोड गर्नुपर्छ।
पर्दैन। ओ ओ ओ
धेरै किसानलाई यो थाहा छैन अझै पनि।
ओ
ल अब हेर्नुहोस्, दाजुको पौरख देखिसक्नुभयो। यहाँनिर डिकेसी 92-0
अब यो यता चाहिँ टिएस चाहिँ
लगाउनु भएको छ, यता टिएक्स भन्ने जात लगाउनु भएको छ।
हजुर
यो पनि 120 दिनमा तयार हुने हो। यो मधुबन नगरपालिकाले अनुदानमा दिएको बिउ हो।
हो
यो पनि राम्रो छ। यो पनि तपाईँको 120 दिनमा तयार हुन्छ। यो प्रति कट्ठा 3 क्विन्टलको हाराहारीमा फल्छ यो मकै। दुईवटा दुईवटा चाहिँ यो ल्याउन खोजिरहेको छ घोगा। ल यो यहाँलाई कस्तो लाग्यो यो भिडियो? तपाईँहरूले पनि मकै खेती गरेर प्रति कट्ठा 3 देखि 4 कुइन्टल उत्पादन गर्न चाहनुहुन्छ भने यो दाजुले गरेको जस्तै तरिकाले जातको छनौट, मल पर्याप्त मात्रामा राख्ने, दूरी 60 सेन्टिमिटरदेखि 60 सेन्टिमिटर बोटदेखि बोट, के अरे लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ तपाईँको 20 देखि 25 सेन्टिमिटर, सिँचाइ एक हप्ताको फरकमा चाहिँ सिँचाइ गर्ने र मल चाहिँ सुरुमा बेसल डोजको रूपमा डिएपी, पोटास र युरिया चाहिँ दिने र पछि चाहिँ गोड्ने बेला 4 देखि 6 पातमा चाहिँ पहिलो युरिया टप ड्रेसिङ प्रति कट्ठा 3 केजीको दरले र पछि फेरि 10 पाते अवस्थामा 3 केजीको दरले गर्दा 8 देखि 9 केजी तपाईँले प्रति कट्ठा चाहिँ युरिया दिन सक्नुभयो भने र 3 देखि 4 कुइन्टल कम्पोस्ट मल, 3 देखि 4 केजी डिएपी र 2 देखि 2.5 केजी चाहिँ पोटास दिनुभयो र 600-700 ग्राम चाहिँ मकैलाई मल दिन सक्नुभयो भने र फौजी किरा नियन्त्रण गर्नुभयो भने मकै राम्रो उत्पादन हुन्छ, होइन त दाजु?
हो सिँचाइ एकदम एकदम ल यो कुरा
यही हो कुरा है, सूत्र यही हो। तपाईँले गत साल 7 कट्ठामा 28 कुइन्टल उत्पादन गर्नुभयो होइन, अब अहिले पनि त्यही खालको पर्फर्मेन्स छ।
हो लगभग अब त्यही छ कि चाहिँ हेर्दाखेरि अब।
ल यहाँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक कमेन्ट सेयर गरिदिनु होला। हुन्छ, आजको दिन शुभ रहोस्, धन्यवाद।
हस्, जय किसान, कृषि क्रान्ति, जय किसान।
जय किसान। हजुर हजुर।